गोपाष्टमीको गौपूजनको पूर्व तयारीमा गौमाताहरू पेटभरि डम्म पेट बनाएर आउनुभएको छ। केही समय पछाडि हामी गौपूजा गर्नेछौँ। आज विशेष दिन गोपाष्टमी। यस गोपाष्टमीका दिन गौपूजन गर्नेछौँ। अन्य दिनहरू गरिरहेका छौँ, तथापि यो विशेष दिनमा आज पूजन गर्नेछौँ। आउनुहोस्, सबैजनाले गौ दर्शन गर्नुहोस्। तपाईँहरूलाई म गौमाताको यो सानो भिडियोमा तपाईँहरूलाई गौमाताको दर्शन गराइरहेको छु।
म त धेरै खोज्दा खोज्दै झोलै हरायो त। त्यो अस्ति नाम लेख्ने 10,000 जति दिने भनेको थिएँ, 9,000 दिएको थियो। अनि साउनदेखि 10,000 गर्दिनँ, अहिले 9,000मै गर्छु भनेको थियो। यतातिर पैसा दिइहाल्थेँ, 1 किलो दुध दिइहाल्थेँ, खाना बनाएर खुवाइहाल्थेँ, आफै खाना आफै बनाएर खाइहाल्थ्यो। दिनभरि काम गर्थेँ, घरमा गएर सुत्थेँ आफ्नो घरमा। बिहान उठेर पानी जान्थेँ, गाई बाँधेर गएर घाँस खान्थेँ, पर्खी लाग्थ्यो, अनि आउँथेँ। जसोमा घर गौशाला। अनि मलाई 10,000 दिन्छौ, 60 दिन्छौ भने गर्ने, नभए नगर्ने भन्यो भने काम पनि साह्रै थियो र पनि काम पनि म 1 घन्टा दिनमा घुम्नै भ्याउने हौ। काम सिद्धेपछि जता गए पनि केही खोजारी नै हुन्थेन। काम जताततै जे भए पनि काम सिद्धेको बेला मान्छे अब खाने मान्छे काम अब यता उतातिर आफ्नो जाओस्, के घुम्न जाओस्, के गर्नु पर्यो।